नमस्कार, म केशव जोशी र तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। छोटो समयमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा निर्वाचनमा घन्टी राम्रैसँग बज्यो, तर यति बेला घन्टीमा ग्रहण लागे जस्तै भएको छ। जसरी रास्वपा उदायो त्यसरी नै अस्ताउँछ कि भन्ने सम्मको आभास हुन थालेको छ। रास्वपा उदयदेखि विभाजनसम्मको सङ्केतको केन्द्रमा छन् हिरासतमा रहेका निलम्बित सांसद र पार्टी सभापति रवि लामिछाने। निलम्बित सांसद लामिछानेको अनुपस्थितिमा पार्टीमा गम्भीर सङ्कट पर्ने देखिएको छ। उनीबाहेक कसैले पनि एक अर्काको अस्तित्व स्वीकार गर्ने परिस्थिति पार्टीमा देखिएको छैन। नेताहरू रवि पछिको नेता आफैले आफैलाई दाबी गर्न थालिरहेका छन्। हिरासतमा रवि गएसँगै पार्टी कोमामा गएको छ। कार्यवाहक सभापतिको लफडापछि पार्टीमा अर्को विवाद सुरु भएको छ, संसदीय दलको नेता को बन्ने भनेर। मुलुकको चौथो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको संसदीय दलमा लामिछानेसहित 20 सांसद छन्। रवि निलम्बनमा परेसँगै 19 सांसद बहालमा छन्। यस्तोमा संसदीय दलको नेतामा सर्वसम्मति नभए 19 मध्ये दलको नेता बन्नेले कम्तीमा 10 सांसद आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ। पार्टीमा समानुपातिक सांसद रविकै पक्षका बढी छन्, तर विकसित राजनीतिक घटनाक्रमका बीच अब पार्टीमा रविले भने जस्तै नहुन पनि सक्छ। त्यसैले संसदीय दलको नेता बन्न पार्टीभित्र तीव्र दौडधुप र गुटबन्दी सुरु भएको छ। सतहमा नदेखिए पनि शीर्ष नेताहरूबीच गुटबन्दीको रोग भुसको आगोसरी फैलिँदै गएको छ। पार्टी केन्द्रीय समितिदेखि संसदीय दलका नेताहरूमा गुट देखिएका छन्। रास्वपामा विचारको बहस शून्य प्राय छ, शक्ति सङ्घर्ष मात्रै देखिएको छ। यसले रास्वपाको राजनीतिक भविष्यमा कालो बादल मडारिन सक्छ। रवि लामिछाने सहकारी ठगी अभियोगमा सांसदबाट निलम्बनमा परेसँगै रास्वपामा संसदीय दलको नेता को बन्ने भन्ने बहस पेचिलो बनेको हो। पार्टी सभापति तथा संसदीय दलका नेता रहेका रवि लामिछाने सोमबार निलम्बित भएका थिए। रवि निलम्बनमा परेसँगै रास्वपा संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ, कार्यवाहक सभापति डिपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले, सहमहामन्त्री सुमना श्रेष्ठ र सांसद चन्द्रा कार्कीले संसदीय दलको नेता बन्ने चाहना देखाएका छन्। कतिपयले त सांसद संख्याको जोड घटाउ समेत सुरु गरिसकेका छन्। निलम्बित सांसद तथा पार्टी सभापति रवि लामिछानेले कार्यवाहक सभापतिमा डिपी अर्याललाई हिरासतबाटै टीका लगाइदिएको भन्दै रास्वपाभित्रको एउटा पक्षमा ठूलो असन्तुष्टि देखिएको छ। सहमहामन्त्री सुमना श्रेष्ठले मंगलबार पार्टीभित्र अब आफू संसदीय दलको नेतामा आउन इच्छुक रहेको पार्टीमा जानकारी गराइसकेकी छिन्। उनले मुद्दा र एजेन्डाका आधारमा आफू दलको नेता बन्न योग्य रहेको दावी गरेकी छिन्। रास्वपा नेताहरूका अनुसार दलको नेताबाट सुमना पछाडि हट्न सक्ने सम्भावना निकै कम छ। रवि पक्षीय नेताहरू रविले टीका लगाएर पद नबाँडेको, बरु पार्टी सङ्गठनमा दुई उपसभापतिमध्ये एकलाई पार्टी र अर्कोलाई संसदमा पठाउने तयारी गरेको बताउँछन्। जसअनुसार रविले स्वर्णिम वाग्लेलाई संसदीय दलको नेतामा रोजेको बताइन्छ। सुमनालाई रोक्ने तयारीमा रहेका केही सांसदले भने उनलाई काउन्टर दिन चन्दा कार्कीको नाम अगाडि सारेका छन्। रास्वपामा संसदीय दलको नेता रवि लामिछाने हुँदा उपनेतामा विराज भक्त श्रेष्ठ थिए। श्रेष्ठले त्यही दाबीलाई निरन्तरता दिएका छन्। उपनेता विराज भक्तले आफू स्वतः संसदीय दलको उत्तराधिकारी भएको धारणा नेताहरूसँग राखिसकेको बताइएको छ। सहमहामन्त्री सुमनालाई संसदीय दलको नेता बन्न नदिन रास्वपाकै नेताहरूले समानुपातिक सांसदलाई दलको नेता मान्दा गलत सन्देश जाने तर्क गर्न थालेका छन्। रविले भने स्वर्णिमलाई दल नेता बनाउन खोजेको चर्चा चलिरहेको छ। तर विवाद बढ्दै गएर समाधान कठिन बनेमा अर्याल नै संसदीय दलको नेताका रूपमा अघि सारिन सक्ने सम्भावना पनि जीवितै छ। सुमनालाई रोक्ने तयारीमा रहेका केही सांसदले भने उनलाई काउन्टर दिन चन्दा कार्कीको नाम अघि सारेका हुन्। तर संसदीय दलमा वाग्ले आउने सम्भावना अहिलेको अवस्थामा बढी देखिन्छ। तर सहमति नभए वाग्लेले पनि संसदीय दलको नेतामा चुनाव लड्नुपर्ने हुन्छ। बहुमत पुर्याउन नसके दल नेता बन्ने उनको सपनामा तुषारापात पनि हुन सक्छ। रास्वपाले रविको निलम्बन विरुद्ध अदालत जाने बताएको छ, तर रवि संसदीय दलको नेताका रूपमा फर्किने सम्भावना करिब करिब नभएको टुङ्गोमा पार्टी पुगिसकेको पनि बताइन्छ।
यस्तोमा संसदीय दलका नेताका रूपमा स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, चन्दा कार्की र डिपी अर्याल आकांक्षी देखिएका छन्। सङ्घीय सांसदको बैठक सुरु हुनु अघि नै रास्वपाले दलको नेताको टुङ्गो लगाइसक्नुपर्नेछ। रास्वपामा लामिछानेसहित अशोक कुमार चौधरी, असीम शाह, गणेश पराजुली, चन्दा कार्की, डोलप्रसाद अर्याल, डाक्टर तोसीमा कार्की, निशा डाँगी, बिन्दवासिनी कांसकार, विनिता कठायत, मनिष झा, लक्ष्मी तिवारी, विराज भक्त श्रेष्ठ, शिव नेपाली, शिशिर खनाल, सन्तोष परियार, डाक्टर स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, सोभिता गौतम र हरि ढकाल सांसद छन्।